हामी यस्तो बाटो हिँड्दैछौँ है। हाम्रो खनाल सर यस्तो बाटो हिँड्दै हुनुहुन्छ, म पनि हिँड्दैछु। आजको हाम्रो हाइकिङ भनेको यस्तो भिर पहाडको हाइकिङ लिएर आउँदैछौँ। हाम्रो हाइकिङको भिडियो आउँदैछ गाइस हो। यता खासमा चाहिँ हामी झर्ना हेर्न आएको, झर्ना त रहेनछ। खरबारीमा हिँड्दैछौँ, बाख्रा चराउन आउँदैछौँ है साथी हो। यता आयो खसी बोका चाहिन्छ भने किन्न आउनु। दसैँ नजिकिँदैछ, हरियो हरियो वन नेपालको धन भनेर भनिदियो। बोलेकोमा म जाँदा माइक्याङ सम्पाती रोटीको बसामा। ए गाइस साथी हो, हामी चाहिँ यहाँ फाइनली तारेभिरको मुनि। हेलो दर्शक नमस्ते, welcome back to my YouTube channel. अनि म हो डिबी सुनुवार। अनि अहिले चाहिँ म ट्याक्कै तारेभिरको नजिकमा छौँ। अहिले चाहिँ तारेभिर हेर्न गएको आज। अनि हामी चाहिँ तिनजना छौँ। अनि तारेभिरको यात्रामा आज चाहिँ हाइकिङ रहेको छ भने चाहिँ हामी तपाईँहरूलाई दैनिक विभिन्न ठाउँको दृश्यलाई केलाउँदै देखाउँदै आएका छौँ भने चाहिँ आज चाहिँ तारेभिरको भिडियो रहेको छ गाइस। अनि तारेभिरमा चाहिँ के के देखिन्छ भन्ने कुरो चाहिँ आजको भिडियोमा तपाईँहरूको माझमा ल्याउँदैछौँ। अनि एकदम रमाइलो छ। अनि एउटा शीतल छ, अनि एउटा खोज खोज बाटो बाटो छ, अनि रमाइलो छ। हामी चाहिँ यो बाटो आउँदैछौँ, यो बाटो कहाँ जान्छ थाहा छैन, यो बाटोबाट हामी जाँदैछौँ गाइस। आजको भिडियो चाहिँ तपाईँहरूको माझमा धेरै ठाउँको रमाइलो रमाइलो लिएर आउँदैछ। ल गाइस, यस्तो ठाउँमा आएको छौँ हामी। बाख्राहरू चढेको बाख्रा छ। अनि गाउँघरमा चाहिँ मल राखेको, अनि यो चाहिँ घाँसपात, अनि यहाँ दाउरा जस्तो जो हुन्छ। अनि यस्तो छ ढुङ्गा पोखेर मगरको भिडियो कस्तो हुन्छ भनेर तपाईँहरूलाई चाहिँ नयाँ नयाँ भिडियो देखाउन खोजेको छु मैले। यत्रो यत्रो बडे बडे मान्छे ढुङ्गा छ। आज चाहिँ अलिक तल्लो ओह्रालो हिँड्ने क्रममा यस्तो यस्तो ठाउँमा हिँड्दैछु। बाटो यस्तो छ, यस्तो छ। ल हराउला है, सोधपुछ गरेर मात्रै अगाडि बढाउँ साथी। अहिले चाहिँ हामी झर्ना जाँदैछौँ गाइस। झर्ना भन्ने कहाँ छ भनेर। झर्ना जाने बाटो हरायो गाइस। हामी चाहिँ झर्ना जानु लागेको, कता मान्छेले बोलेको पनि देखिँदैन। हामी चाहिँ झर्ना हेर्न जानु लागेको, तर बाटै देख्दैन क्या, बाटो पहिला आउँछ किन। हामी चाहिँ नयाँ नयाँ आएको नि त। हजुर, तलतिर झर्नुपर्छ ए, अब तल पो झर्नुपर्छ, उँभो जान्थ्यो नि त। गाइस, अहिले चाहिँ हामी चाहिँ ठ्याक्कै तारेभिरको जस्ट मुनि छौँ र अहिले चाहिँ बिच बाटोमा छौँ है। अनि अहिले चाहिँ हामी गर्मी भयो नि त, गर्मीको बेलामा चिसो खानुपर्छ भनेर हामी चाहिँ खासमा यो गर्मीको बेला त चिया खाएको हुन्छ। जस हामी चाहिँ अहिले चिसो खान लागेको छौँ। अनि गर्मी जस हामी माथि तारेभिरसम्म कहाँसम्म जान सक्छौँ होइन, हाम्रो चाहिँ पहिलोचोटिको यात्रा भएको हुनाले जस यहाँसम्म पुग्छौँ भन्ने कुरो ठेगाना नभएको हुनाले हामी जहाँ पुग्छौँ जहाँसम्म पुग्छौँ त्यसको भिडियो लिएर आउँछौँ। आज चाहिँ हामी तिन भाइ, उहाँ चाहिँ एउटा लोकप्रिय खनाल दाइ हुनुहुन्छ, उहाँ चाहिँ विशाल सुनुवार, अनि म हो डिबी सुनुवार। अनि जस हामी चाहिँ अहिले एकदम तारेभिरको यात्रामा छौँ। गर्मी त गर्मी छ है, हिँड्दाखेरि कालो ओह्रालो हिँडेको गर्मी नै हुन्छ। तापनि हामीलाई त गर्मीको परवाह छैन।
यहाँ चाहिँ यस्तो ठाउँमा आएका छौँ हामी। हाम्रो खाना सर यहाँ यस्तो छ। ल आज चाहिँ हामी झरनामा जाँदैछौँ। तलतिरको झरना कस्तो छ भनेर। अनि यहाँ चाहिँ एकदम ठाउँ खतरा खतरा ठाउँ छ, भिर पाखा यस्तो बाटोमा आउँदैछ गाइस। यो ठाउँ को को आउनु भएको छ है? फाइनली हामी चाहिँ आज तारेभिरमा रहेको झरनालाई हेर्न आउँदैछौँ। एकदम भिड छ तलतिर, अनि बाटो पनि यस्तो छ, मान्छे पनि रहेछन् तलतिर। ल है गाइस, झरना पक्का। ल गाइस, आज पक्का झरना मात्रै छ भन्थ्यो क्या, चाहिँ यहाँ आइएछ। यो चाहिँ तामाङ संस्कृतिमा रहेको यो ठाउँको पहिचान रहेको छ गाइस। अनि यहाँ माथि चाहिँ मेरो प्यारो गोप्रो छ, तारेभिर डम्फु पार्क भन्ने रहेछ। फाइनली हामी चाहिँ अहिले डम्फु पार्कमा छौँ। हाम्रो भान्जा कस्तो लाग्यो भान्जा? ल गाइस, अहिले चाहिँ म यस्तो भिर पाखरामा छु। यता पनि माथि जङ्गल छ, अनि यतातिर पनि जङ्गल छ। अनि जङ्गलको छेउमा छौँ म अहिले चाहिँ। यो तारेभिरको मुनि रहेको झरना डम्फु पार्क भन्ने ठाउँमा छौँ है। अनि यहाँ डम्फुको निशानी पनि छ टक्क पारेर। अनि यो चाहिँ गोप्रोले खोज्दो रहेछ डम्फु पार्क माथि। अनि यहाँ हेर्नेहरू पनि तर धेरै छन्। ल गाइस, हामी यस्तो बाटो हिँड्दैछौँ है। हाम्रो खाना सर यस्तो बाटो हिँड्दै हुनुहुन्छ, म पनि हिँड्दैछु। यस्तो बाटोमा कसरी चढ्ने हो भन्ने कुरो छ कि। हाम्रो विशाल भान्जा पनि आउँदै हुनुहुन्छ है। ल ल ल है गाइस, हामी चाहिँ भिरको बाटो यसरी हिँड्दैछौँ। यसरी यस्तो बाटो छ। हामी झरना हेर्न आएको, अब खासै झरना त रहेनछ है। यहाँ लड्यो भने त आयो। यो खोलाको झरना हेर्न आएको खासमा हामी, झरना त रहेनछ। कहाँ पाइन्छ होला यहाँ? आयो। ल गाइस, आजको हाम्रो हाइकिङ भनेको यस्तो भिर पहाडको हाइकिङ लिएर आउँदैछौँ। हाम्रो हाइकिङको भिडियो आउँदैछ गाइस हो। आयो तारेभिरको हाइकिङ यसरी हिँडेको छौँ हामी। है ल है, आऊ आऊ लाखे। ल यता बाख्रा चरेछ गाइस, हरियो हरियो खरको दाना खाँदै। अनि यता खासमा विषय हामी झरना हेर्न आएको, झरना त रहेनछ। खरबारीमा हिँड्दैछौँ। यो बाटो चाहिँ कहाँ जान्छ भने थाहा छैन। कता हिँड्ने हो? ल हिँड्ने हिँड्ने। कता त्यसो गएको? उ त्यहाँ माथि निस्किनु न, उ त्यहाँ। ल म त बाख्रा चराउन आउँदैछु है साथी हो। यता आयो, खसी बोका चाहिन्छ भने किन्न आउनु। दसैँ नजिकिँदैछ अनि सानो सानो पाएको छ।
दसैँलाई ठिकै हो त। अनि म चाहिँ है झर्ना भनेको त्यही हो। ल आयो, हरियो हरियो वन नेपालको धन भनेर भन्थ्यो। आयो उँभो उँभो लेखमा म जाँदा माइच्याङ सुनपाती धुपीको बसाना भन्थ्यो। हौ लाखे है, झरझरमा हिँड्दैछ हामी तिनजना यसरी बाटो बिराएर है। आयो तारेभिरमा हरायो गाइस हामी है। ल थका लाग्यो, पसिना लेक भयो नि त। चढे त दुई हेर्दा उकालो त गजबले चढ्दैछ। आजको हाइकिङ 5 किलो घटे भान्जा आज म। हाय आज हाम्रो भान्जा श्री हाम्रो खनाल सर, उहाँले मलाई हिँडाएको कि मैले उहाँलाई हिँडाएको। हाय ल है, कसको मकैबारी आयो। ल है गाइस साथी हो, हामी चाहिँ यहाँ फाइनली तारेभिरको
गीत भन्ने खालको हुन्छ नि।
मुनि झरनामा गएका थियौँ। खासै झरना रहेनछ। अहिले चाहिँ हामी उकालो लाग्दैछौँ। अनि अहिले चाहिँ ठ्याक्कै 1 बज्न लाग्छ। यो समय त गर्मी समय छ है, त्यही पनि हामी हिँड्दैछौँ। यस्तो छ हामी जाने बाटो। यो माथि हाम्रो विकास भन्जा माथि जान खनाल सर पनि मकै गोड्ने हो कि। ल है गाइस लास्टै पसिना आयो नि त, पसिना त लास्टै आयो नि त। अनि आज तारेभिरको त टार्गेट छ हाम्रो। ल यो चाहिँ के को फल होला तपाईँले चिन्नुहुन्छ? यो के को फल हो साथी हो?
के को फल हो?
ए यो खानु हुन्छ कि हुँदैन थाहा छैन, त्यही पनि
हजुर, पछाडि पो यस्तो फल।
ल हाम्रो भान्जा चाहिँ माथि पुग्नु भएको छ। ल गाइस आज चाहिँ मैले तपाईँहरूलाई कहाँ कहाँको भिडियो देखाएको छु भने चाहिँ पसिना लास्टै आयो नि त, लास्टै पसिना आयो कि। ल गाइस अहिले चाहिँ मकैबारीमा छौँ। अनि बाटो हराएर बिराएर यस्तो ठाउँमा छौँ।
कहीँ घर छैन अनि मकैबारी मात्रै छ त यो।
हो